सेवा नमस्ते। म अहिले चाहिँ आमचोक गाउँ पालिका वडा नम्बर 10 घारेमा छु र यो चाहिँ अहिले आमचोक गाउँपालिकाले यहाँ माछा पालन, बाख्रा पालन जस्ता व्यावसायिक कृषि व्यवसायको सुरुवात गरेको हुनाले चाहिँ यसको अवलोकन र के कस्तो छ भन्ने कुरो बुझ्नको लागि म आएको छु। र यहाँ हेर्दाखेरि आमचोक गाउँपालिका अध्यक्ष अशोक राईज्यू पनि आउनु भएको छ जस्तो देखेको छु। यहाँ तल कुराकानी गर्दै गर्नु भएको छ, उहाँसँग नि म यो यसबारे छोटो जानकारी लिनेछु।
देखिँदैन,
जाडोमा सबै लुकेछ,
गर्मीमा पनि देखिँदैन, पानी धमिलो छ। अनि देखिने भने त्यो माथि पोखरीको माथि यहाँ माथि देखिन्छ। यिनीहरूमा चाहिँ आइनी भर्खरै माता फेरि
लाम्दा चाहिँ भुसुना चाहिँ
पाइने हो तिनीहरू डुङ्गी मर्दो रहेछ त्यो बाख्रा खेल्दा खेल्दै जाँदो रहेछ।
यो भुसुनाहरू सबै अहिले कहाँबाट आयो आयो। र चाहिँ अब यो बाख्राको खोर हो यो देख्नुभएको। हामी अहिले त्यता बाख्रा पालनको कृषि फर्ममा जाँदैछौँ।
हजुर ओ पाखा खालासी अनि खाली मल उठायो। अनि म त बाँके 10 मिनट हुन्छ। खाली मल उठायो।
बोयरको बोका त
आगो त्यो अगेना बस्यो, जाडो भएछ त्यसलाई। मजाले बसिरहेछ। यो चाहिँ घाँस काट्ने मेसिन जस्तो छ। ए टन्ना टन पेट अगाएछ। यो बलियो छ, यो बलियो। यो तल चाहिँ घाँसहरू रोपेको रहेछ यो बाटो मुनि। खोर रमाइलो गरेर बसिरहेको रहेछ यिनीहरू, पेट अकाएर टन्न अन्न दाना पानी खाएर सुतिरहेछ। अहिले हामी हेर्दै गएको देखिएको सबै आमचोक गाउँपालिकाले चाहिँ लिजमा लिएको हो। यो तल सबै अहिले यहाँ हेर्नु घुम्नु गइरहेको छौँ। जम्मा 132 रोपनी गाउँपालिकाले चाहिँ यो 20 वर्षे लिजमा लिएर चाहिँ कृषि फर्म गरिरहेको छ। यो देखिएको सबै यो यहाँ कागतीको बिरुवाहरू लगाएर रहेछ। यो सबै देखिएको बाख्राको घाँस हो यो।
तलतिर सबै बाह्र आँप हेर्नु त
आँपहरू पनि छ।
हेर्नु के किम्बु किम्बुको रोपेकै हो घाँसको लागि।
अहिले चाहिँ आमचोक गाउँपालिका अध्यक्ष अशोक राईजीले चाहिँ देखाइराख्नु भएको छ उहाँहरूको यो लिजमा राख्नुभएको लिनुभएको जग्गा।
उठेन यहाँ
भाँचिदियो, भाँचिदियो, केले भाँच्यो, भाँच्यो बाँदरले होला। यहाँ एक बोट भाँच्यो, तलको अर्को बोट भाँच्यो,
यहाँ
होइन, त्यो लिचीको चाहिँ
लिचीको थियो, खुब पक्रिँदै थियो, कतै भाँचिदियो, फेरि यो भाँचेपछि नउम्रिपर्छ लिची त।
कागतीहरू पनि ठुल्ठुलो भइसकेको छ।
कि मान्छेले उठेर मान्छेले कसैले त लगेको देख्नुभयो भने
यहाँको बिरुवा त मान्छे तपाईँको लाँदै लाँदैन,
लिची त
त्यसरी पनि थाहा पाउनु बित्तिकै त सक्यो त उसको त।
घाँस चाहिँ निकै रोप्नु भएको रहेछ है।
घाँस त पुरै रोप्यो अलि, यसले पनि हजुर लिन मनले त कहाँ यी यस्तो यस्तो राम्रो लिचीहरू छ, यी पालुवा आइरहेछ, यसलाई कति ए पालुवा त हो नि त, यो त पुरा फुल पो फुलेछ, फुल पो दिएछ।
के चाहिँ हजुर यो खोलेको पकाउनुहुन्छ?
यो घाँस त हजुर एकदम राम्रो पाक्दो रहेछ नि त।
ए
प्याज मरेन छ है,
मरेछ त्यहाँ मर्नै पाएन नि एकदम।
होइन मरेन,
तल त
हेर्नुहोस् त,
फेरि के लगाउँदा लगाउँदा खुदी गरेर तर चाहिँ
यस्तो राम्रो प्याज सप रहेछ यहाँ त है तपाईँको। ओहो,
तल पनि सप्रिने ठाउँमा
सप्रेको छ तल पनि, तर केही पर्सेन्ट मरेको छ क्या तल।
मरेको छ, त्यो त्यत्तिकै जाँदैछ। त्यसैको लागि त मैले अस्ति कम्प्लेन गरेको थिएँ।
के को बोट हो त्यो चाहिँ?
यसको यहाँ अब के गर्नुपर्ने, यो आँप हो, यो यसलाई यसको चाहिँ यो धमिरा छ, को उसले निस्किँदो रहेछ।
ए
उम्रिँदैछ त चिज।
हजुर उम्री कागती।
भएको तपाईँहरूलाई कागती बिरुवा उम्रिँदो रहेछ नि त।
हजुर यो पुरा जङ्गलभित्र थियो,
उ त्यो पाइपले एउटा के थियो,
त्यो त केही पनि हुँदैन, पुरा झोरभित्र थियो, गोड्दा गोड्दा कति।
झोरा चाहिँ अडियोलीमा पमा आउनु रहेछ।
हजुर अनि त हरि सरले त भन्नुहुँदै थियो यो त छोडिदिनु पर्छ, यो सबै उखालिन्छ भनेर हुँदैन नि।
मोस्याजामा हुनु हुँदैन, यत्रैमा टिप्नु पर्ने रहेछ क्या। अनि यसको यो ठुलो भएपछि यसको जराले अरू पनि त्यो खलबलाउँदो रहेछ।
हजुर अनि यो टिपेर फेरि सुपर किलर हानेर
त्यति दिदी त तलतिर छु।
यो पनि कागती नै। किन यसरी गर्नुभएको यो परलले?
परले नछोपी त सुक्खा लागिहाल्दो रहेछ त।
ए कागतीको बिरुवा
जुन यो यस्तो आयो, यो आयो, यो भाग कुहियो, यो भाग यो यसो राम्रोहरू यस्तो ननिस्के, यो कुहियो, यिनीहरू चाहिँ कुहिएको छैन, एकदम राम्रो छ।
माथि माथि गरेछ क्या हेर्नु नि, यो कुहिगइहाल्यो। यो धेर माटोमा मुनि गारेन छ क्या माथि माथि नै
एभोकाडो
टक्रकै राख्नु भनेर हो त नि।
अलिक तल हुनुपर्ने, तर यो
तल यता फेरि त्यो के जाति कागती रोप्नु, के जाति भनेर पछायो, फेरि यति रोप्यो, यति लगायो, फेरि त्यही कागतीतिर लाग्नु भनेर त्यता
यो पनि कागतीको बिरुवा राखेको रहेछ यहाँ यो भित्र। र यसरी परलले छेक्नुपर्ने रहेछ। 132 रोपनीमा फैलिएको यो आमचोक गाउँपालिकाको कृषि फर्म, पालिकाको सम्पत्ति।
भाग सप्रिएन, तलतिर भागलाई एकदम धमिराले आक्रमण गरिरहेछ। पूजन मिसलाई भन्नु पठाएको थिएँ के गर्नुपर्ने, त्यो त अस्तिकै कुरा। यसको उपचार के गर्नुपर्ने, त्यो फोरेट हुन्छ कि मालाथिन हुन्छ, अनि यसलाई
कति भयो यो रोपेको, कति भयो?
2 वर्ष हुँदैछ छप्रको।
मान्छे र पैसा भए तपाईँको यहाँ पनि हुन्छ नि त सब्जी त।
हुन्छ नि बिच बिचमा हाम्रो काइदा हुन्छ, अझ बिरुवालाई पनि गोर्नु नपर्ने।
प्लास्टिक पोखरी, यहाँ पनि माछा छ।
हजुर छैन त
पछि जान्छ है दाजु।
सेवा नमस्ते भाइ,
नमस्ते,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि तपाईँसँग यसो खोज्दाखेरि म पनि यो तपाईँहरूको फर्म घुम्नु आउँदा दैव संजोग तपाईँलाई भेटेँ भाइ। अब यो तपाईँहरूले यो नगर यो गाउँपालिका आमचोक गाउँपालिकाले यो कहिलेदेखि सुरुवात गर्यो यो तपाईँहरूको यो कृषि फर्म?
2 वर्ष भयो।
2 वर्ष। अनि यसको तपाईँहरूले यसमा चाहिँ के के राख्नु भएको छ, तपाईँहरूको यसको चाहिँ यो खोल्नुको उद्देश्य, यसको कारण, यसमा के के राख्ने भन्ने के छ तपाईँहरूको योजना?
अब यो माछा पालन छ सानो स्केलमा, त्यसपछि बाख्रा पालन सुरुवात भएको छ र बहुवर्षीय फलफुल खेतीहरू सुरुवात भएको छ। कागती, आँप, लिची सुरुवात भएको छ। अनि तपाईँको तरकारी खेतीलाई पनि अलिकति सुरुवात गरिएको छ। यो वर्ष प्याज सुरु भएको छ, अब टमाटरलाई पनि सुरु गर्ने भन्ने छ। त्यस पछाडि फलफुल नर्सरी पनि यहीँ व्यवस्थापन गर्ने काम भइराखेको छ र यो अफिस पनि स्थापना भएको छ, अफिस कार्यालय भवन। र चाहिँ तपाईँको यो विशेष गरी 20 वर्ष करार गरिएको जग्गा हो र 20 वर्षमा कृषिमा आमचोक गाउँपालिकालाई एउटा नमुनाको रूपमा स्थापित गर्न सकिन्छ कि भनेर यो विशेष त यो सामुदायिक कृषि फर्मको सुरुवात गरिएको हो।
जस्तै तपाईँले अहिले यहाँ बाख्रा पालन भन्नुभयो, कतिवटा जति तपाईँले चाहिँ बाख्राहरू चाहिँ यहाँ सुरु गर्नु भइसकेको छ त अहिलेसम्म?
सुरुमा हामीले 40 माउ र पठेग्रो गरेर 40 माउ खरिद गरेर हाल्या, जसमध्ये अहिले साना साना पाठापाठीहरू जन्मेका छन्। जम्माजम्मी 60वटा जति बाख्रा छन् र खोर 2टा बनाइएको छ।
माछा पोखरी चाहिँ कतिवटा पोखरी बनाउनु भएको छ, बनिसकेको छ र यसको अझै बनाउने तपाईँहरूको विस्तार छ कि के छ कि माछाहरू कतिवटासम्म अहिलेसम्म बच्चा भुराहरू हालिसक्नु भएको छ?
खास त माछा पालनकै लागि त 3वटा हो। एउटा यो माथिको पोखरी त यसो डेकोरेसनको लागि, त्यहाँ कार्यालय भवन अगाडि पछि गएर तपाईँको लाइटिङ गर्ने भन्ने हिसाबले त्यो एउटा पोखरी त्यहाँ स्थापना गरिएको छ। यद्यपि त्यहाँ पनि माछा चाहिँ छ। यो माछा पालनको लागि यो एकदम सानो स्केल हो। पानी पनि हामीसँग स्रोत छ र यो पोखरी अरू 2-4वटा थप्नुपर्छ होला भविष्यमा भन्ने चाहिँ हो।
जस्तै यो तपाईँहरू यो अफिस घर बनाउनु भएको छ, यहाँ चाहिँ अहिले जस्तै अफिस स्टाफहरू बस्ने गरेको छ कि छैन कि सुरुवात हो यो तपाईँको?
हाम्रो त अहिले तत्काल स्थायी रूपले यहीँ काम गर्ने 3जना कर्मचारीहरू हुनुहुन्छ। एकजना चाहिँ अब गाउँपालिकाकै कृषि पशु प्राविधिक हुनुहुन्छ, जम्मा 4जना हुनुहुन्छ। तर तथापि तपाईँको उहाँहरूको घर यतै भएको हुनाले घरमै पनि बस्नुहुन्छ। यद्यपि पुरानो घर हामीले मर्मत गरेका छौँ। यो मर्मत भएको घर चाहिँ अब यहाँको कर्मचारीहरू, यहाँको ज्यामीहरू, स्टाफहरू बस्ने एउटा चाहिँ तपाईँको यो भवन भनेर हामीले यसलाई मर्मत गरेका हौँ।
मर्मत भन्नाले कुन यो तल देखिएको भवन हो कि कुन चाहिँ तपाईँहरूले मर्मत गर्नुभएको भवन चाहिँ यो भन्नुभयो, यो अहिले देखिएको?
यो यताको भवन चाहिँ यो हो, यो भवनलाई हामीले टिनसिन लगाएर मर्मत गरेका छौँ। भविष्यमा अब यहाँ 20-30 जना कर्मचारीहरू हुन सक्छन्। त्यो बेला तपाईँको यहीँ मेस चलाउने, यहीँ अब बस्ने, अब नजिकका मान्छेहरू त अब काम गर्नै जाने, फेरि बिहान आउने भइहाल्छ। तर तपाईँको यहीँ बस्ने गरी केही कर्मचारी हुन्छन् भने यो घरलाई प्रयोग गर्ने भनेर लाग्यो।
यो यसमा तपाईँहरूले जग्गा चाहिँ कति रोपनी लिजमा लिनुभएको छ, भाडामा लिनुभएको छ?
अब पूर्जा धनी पूर्जाको हिसाबले झन्डै 130-31 रोपनी कति छ। तथापि पनि तपाईँको अहिले कतिपय जग्गा जमिनहरू धेरै वर्ष नचास्नु भएको उहाँहरू पनि विशेष जग्गा धनीहरू अब तराईतिर नै बसोबास गरेको हुनाले जङ्गल भएको, झोरझाडी भएको र तपाईँको अब कतिपय खरबारीहरू पनि पर्छन् होला। त्यो भएको हुनाले हामीले यो कृषिमा कृषियोग्य जमिन चाहिँ 130-32 रोपनी नै त छैन होला, तथापि पनि चाहिँ लगभग 100 रोपनीदेखि माथि छ।
तपाईँले यो गर्नुपर्छ भनेर कन्सेप्ट चाहिँ कहाँ, यो भिजन चाहिँ कहाँबाट आयो यो गाउँपालिकालाई?
यो तपाईँको अब राज्यकै नीति छ, अब निजी सरकारी साझेदारीमा केही कार्यक्रमहरू गर्न सकिन्छ, विशेष त कृषिमा काम गर्न सकिन्छ भन्ने त राज्यकै पोलिसी हो। यसमा तपाईँको गाउँपालिका स्तरमा पनि केही प्रयास गरौँ न त, अभ्यास गरौँ भनेर यो चाहिँ सरकारी र निजी साझेदारीमा हो सञ्चालन गर्ने। यसको कार्यविधि अब तयार हुन लागेको छ। त्यो कार्यविधि अनुसार यहाँ चाहिँ तपाईँको निजी लगानी पनि समावेश गरेर पार्टनरसिपमा साझेदारीमा चाहिँ तपाईँ यो काम गर्ने सोच बनाइएको छ। यसले चाहिँ विशेष त तपाईँको कृषिमा एउटा समग्र कृषकहरूलाई एउटा नमुना र उदाहरण पनि बन्न सकोस् र दोस्रो कुरा चाहिँ तपाईँको उत्पादन, यहाँको उत्पादन क्षमताको वृद्धि होस्, कृषि उत्पादनमा क्षमता, कृषि उत्पादन वृद्धि होस् र आमचोकका कम्तीमा तपाईँको 20-30 जना युवाहरूले अथवा 20-30 जना नागरिकहरूले रोजगार दिलाउन सकौँ भन्ने मुख्य लक्ष्य हो। र पछि गएर यहाँ चाहिँ तपाईँको अब होमस्टे सञ्चालन गर्ने, यहाँ कृषि पर्यटनको रूपमा यसलाई विकास गर्ने सकिन्छ। तपाईँको भविष्यमा गएर यो जग्गा जमिन चाहिँ तपाईँको अब सरकारकै नाममा ल्याउन सकियो भने अथवा यहाँको तपाईँको कार्यविधि अनुसार यहाँको समितिको नाममा ल्याउन सकियो भने यो एउटा कृषि अनुसन्धान केन्द्रको रूपमा पनि विकास गर्न सकिन्छ भन्ने सोच छ।
तपाईँले यो यहाँ मेन अब यो यसलाई कृषि थलो बनाउनको लागि चाहिँ तराईसँग अलिक नजिक भएको हिसाबले पनि गर्नुभएको कि?
एकदम हो, तराईसँग पनि नजिक छ, तपाईँको बाटो पनि छ। यो तल रानिटा झर्ने बाटो यही बाटो हो र भोलिको दिनमा उत्पादित वस्तुहरू बजारसम्म पुर्याउनको लागि पनि सहज हुन्छ भन्ने पनि हो। र हावापानी हिसाबले पनि अब माटो चाहिँ अलिक तपाईँको त्यति मलिलो देखिएन, यहाँ अलिक रुखै माटो देखियो, अलिक तलतिर बरु राम्रो छ। यो डाँडाको भाग चाहिँ अलिक रुखो रुखो देखियो, 1 फुट 1.5 फुट मात्रै चाहिँ मलिलो माटो भेटियो, त्यहाँदेखि तलतिर अलिकति ढुङ्गा प्याङ्खहरू देखियो। तथापि पनि बाख्रा पालनको हिसाबमा तपाईँको चारैतिर जङ्गल झोड भएको, केही लोकल बाख्रा खरी बाख्राहरू त चरन पनि गराउन सकिने र बोयर बाख्राहरू त अब चाहिँ तपाईँको हामीले घाँसको प्रवर्धन गरेका छौँ। झन्डै झन्डै तपाईँको 1 लाख बोट जति मोलासेस घाउ र मोलासेस र अर्को चाहिँ तपाईँको सिट्रेलिया कि के भन्ने घाँस हामीले रोपेका छौँ। किम्बुको बोटहरू पनि हामीले त्यतिकै प्रशस्त मात्रामा रोपेका छौँ र घाँसमा पनि हामी प्रवर्धन गरिरहेका छौँ।
जस्तै यो तपाईँले यहाँ यो कृषि गर्दाखेरि यहाँको माटो जाँच्ने काम गर्नुभयो कि भएन? गाउँपालिकाले गर्यो कि गरेन?
माटो जाँच्ने काम भएको छ, तथापि चाहिँ तपाईँको यो भित्रको यो रुखो माटो छ भन्ने कुरा चाहिँ अब हामीलाई अलिकति चाहिँ त्यो कन्फर्म भएन। तथापि पनि अब विशेष त माछा पालन र बाख्रा पालनमा त अब त्यत्रो ठुलो माटोको त्यत्रो असर नपर्ला भन्ने भयो। अलिक चाहिँ तपाईँको अब मलिलो जमिनहरूमा चाहिँ बोट बिरुवा रोप्ने, तरकारी खेती गर्ने, अलिक रुखो रुखो ठाउँहरूमा चाहिँ बाख्रा पालन र माछा पालनलाई तपाईँको सञ्चालन गर्ने, प्रयोग गर्ने भनेर सोच्छु।
जस्तै यो तपाईँको यो अहिले यो गाउँपालिकाले अब यो नियमित अथवा यो भविष्यसम्म यो यसरी नै यो अहिले तपाईँले जुन चलाइराखेको छ यो चलायमान हुन्छ कि यो बिचमा के छ आउने तपाईँ नभए भावी आउने दिन समयमा चाहिँ के छ त तपाईँले कसरी यसलाई चाहिँ यो लिएर जाने भनेर कसरी सल्लाह सुझाव के दिनुहुन्छ?
मुख्य कुरो त सिस्टममा चल्ने हो, मान्छे जोसुकै भए पनि त्यो फरक पर्दैन। यसको तपाईँको नीति नियम ऐन कार्यविधि बनाएर त्यो अनुसार चल्ने हो। यहाँ तपाईँको एउटा कार्यकारिणी चाहिँ तपाईँको एउटा सञ्चालक समिति बन्छ, त्यो सञ्चालक समितिले ह्यान्डल गर्छ, यहाँको आम्दानीहरूलाई तपाईँको गर्छ, यसको तपाईँको भ्याटमा दर्ता हुन्छ, चाहिँ तपाईँको त्यसको यसको अडिट हुन्छ, यसको आय व्ययहरू चाहिँ तपाईँको गरिन्छ, यसको सेयर बिक्री गरिन्छ। यो सबै कुरा तपाईँको एउटा सिस्टम र कार्यविधि अनुसार हुन्छ। यो म हुनु नहुनुको कुनै अर्थ हुँदैन।
जस्तै अब यो अहिले तपाईँले एउटा समय उपलब्ध गराइदिनु भयो र तपाईँले यो ठाउँलाई चाहिँ एउटा उजाड ठाउँ हो, यो एउटा बस्ती धेरै बसाइसराई गइसकेको जमिन ठाउँलाई एउटा फेरि मृतकबाट चाहिँ जीवित बनाउने प्रयास जुन आमचोक गाउँपालिकाले गरिरहेछ, यो चाहिँ तपाईँहरूलाई एकदम राम्रो काम भएको देखिन्छ, किनभने यो अहिले यहाँको स्थानीय बासिन्दाहरूले पनि केही काम पाएको जस्तो महसुस भइरहेको छ, जो अहिले काम गरिराख्नु भएको छ। र आउने दिनहरूमा यहाँ तपाईँहरूको कति चाहिँ बाख्राको सङ्ख्या कति जति बढाउने योजना छ तपाईँहरूको?
तत्काल तपाईँको भविष्यमा त हजारवटा बाख्रा पुर्याउने भन्ने छ, तर हामीले यो 2 वर्षभित्रमा चाहिँ तपाईँको 500 बाख्रा पुर्याउने लक्ष्य राखिएको छ, जसको लागि खोरहरू आवश्यक छ अरू एक दुईवटा जति।
हजुर।
चाहिँ अब यहाँ आमचोकका अरू पनि यसरी हजारौँ अब जग्गा जमिनहरू बजिएर बसेको छ, झोरघारी जङ्गल भएको छ, यिनीहरूलाई यसरी नै सदुपयोग गर्दै जाउँ भन्ने एउटा सन्देश पनि दिन खोजेको हो। यसरी नै तपाईँको गाउँ गाउँमा टोल टोलमा किन ठुलो लगानी चाहियो, तपाईँको 10 जना युवाहरू मिलेर एउटा कृषि फर्म चलाउँदा भइहाल्छ, 15 जना युवा मिलेर कृषि फर्म चलाउँदा हुन्छ, 5 जनाले चलाउँदा हुन्छ। यो चाहिँ तपाईँको विदेशतिर गएर हरेक जोखिम, वित्तीय जोखिम, शारीरिक हिसाबले पनि जोखिम, स्वास्थ्यका जोखिम, ज्यानको जोखिम राखेर चाहिँ तपाईँको विदेशतिर पलायन हुने, विदेश जाने जुन हाम्रो संस्कृति छ त्यसलाई अलिकति न्यूनीकरण गर्न, घटाउनको लागि पनि यो एउटा उदाहरण होस् र एउटा पाठ पनि होस् भनेर तपाईँको सुरुवात गरिएको छ। सके अर्को पनि एउटा तपाईँको कृषि फर्म स्थापना गर्नुपर्छ कि भन्ने गाउँपालिकाको लक्ष्य छ।
अहिलेसम्म आमचोक गाउँपालिकाले कतिवटा यस्तो कृषि फर्महरू खोलिसकेको छ?
गाउँपालिकाले नै आफ्नो लगानीमा सरकारी कृषि फर्म चाहिँ यो एउटा मात्रै हो, तर तपाईँको यसरी नै निजी लगानीकर्ताहरूलाई हामीले उत्साहित गरिराखेका छौँ, जसमध्ये आमचोकमा अरू पनि कृषि सहकारीहरूले ठुल्ठुला लक्ष्यका साथ निकै ठुलै चाहिँ तपाईँको प्लानिङ गरेर कृषि कार्यक्रमहरू गरिराख्नु भएको छ। कृषि समूहहरूले पनि चाहिँ तपाईँको थुप्रै नर्सरीहरू उत्पादन गरिराख्नु भएको छ र कृषकहरू पनि अब कृषि समूह मार्फत, कृषि सहकारी मार्फत र व्यक्तिगत निजी फर्महरूको मार्फत पनि कृषिमा एउटा उत्साह चाहिँ आमचोकमा देखिन्छ। र यसलाई चाहिँ तपाईँको अब हामी स्थानीय सरकारले र हामीभन्दा माथिका सरकारले पनि उचित सम्बोधन गर्न पर्ने आवश्यक देखिन्छ। होइन भने फेरि कृषकहरूमा निराशा छाउने त्यतिकै सम्भावना पनि छ।
धन्यवाद, तपाईँले यो एउटा जानकारी दिनुभयो। तपाईँको समय बावजुद अलिकति खेरो फालिएको देखियो, यसको लागि तपाईँलाई धन्यवाद। र यो तपाईँको अलिकति यसो देखाइदिनुहुन्छ कि घुमाइदिनुहुन्छ कि तपाईँसँग अनुरोध।
हुन्छ
ल यहीँ भन्दै तपाईँसँग बिदा लिनेछु। हवस् त,
हुन्छ हुन्छ हुन्छ, धन्यवाद। अब यो हाम्रो सानो काम अब नागरिकहरूको माझ, जनताहरूको माझमा पुर्याउने काम तपाईँको मिडियाले गरेको छ, जसमा तपाईँलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हवस् त। सुनिहाल्नुभयो हाम्रो गाउँपालिका, आमचोक गाउँपालिका अध्यक्षज्यूको सानो एउटा कुराकानी र उहाँले चाहिँ अब यो कहाँ के कस्तो छ उहाँले घुमाउनु मलाई लानुहुन्छ र यो सानो तपाईँहरूलाई फेरि क्लिप देखाउनेछु। र यसरी एउटा गाउँमा गाउँपालिका अथवा वडाले यसरी सानो योजना कार्यक्रम गर्यो भने यहाँको स्थानीय बासिन्दा र यहाँका जनताहरूले पनि केही सहुलियत पक्का पनि पाउनेछ। यो किनभने यो छोडिएर बसाइसराई हिँडिसकेको यो जग्गामा आज यसरी कृषि फर्म खोल्दाखेरि यो एउटा राम्रै कुरो लिन सकिन्छ। यसरी नै यो हरेक गाउँपालिकाले सोच्यो भने गाउँका युवाहरू पनि पक्का रोजगार पाउने नै छ। यही भन्दै हजुरहरूसँग समक्ष म बिदा लिनेछु। हस् त, फेरि भेटौँला। नमस्ते, सेवा।